मेरो बुवा, हजुरबुवा सबैले यो पेसालाई चाहिँ परम्परागत हिसाबले नै गर्दै आउनुभयो। म चाहिँ पढी लेखिसकेको भएर किन त्यही कामलाई ट्रेडिसनल वेमा गर्ने त, यसलाई पनि मोडर्न वेमा लान सकिन्छ भनेर पेसालाई मोडर्न वेमा लानुपर्छ भन्ने उद्देश्यले म यो पेसामा आएँ। अब हेपिएको पेसा मानिन्थ्यो हैन, सम्भावना नभएको पेसा मान्नुहुन्थ्यो। हाम्रै समुदायका युवाहरू पनि यो पेसामा लाग्नुभन्दा बरु खाडीमा जान उचित मान्न थाल्नुभयो अथवा आफ्नो पेसा छोड्न थाल्नुभयो भने त्यो पेसा नै धरापमा पर्छ, पेसाको पहिचान नै जोगाउन गाह्रो हुन्छ। त्यसैले कम्तीमा मैले आएर मेहनत गरेँ अथवा मसँग अरू अप्सन हुँदाहुँदै पनि मैले यो क्षेत्रमा आएर गरेँ भने अरूलाई पनि आकर्षित गर्न सक्छु कि भन्ने उद्देश्यले हो। अनि नेपालमा पनि सम्भावना छ है, यहाँ गर्न सकिन्छ है भन्ने देखाउनका लागि पनि नेपालमा गरेको हो। यो सिप हस्तान्तरण पनि गर्नुपर्छ। अब मैले मात्र गरेँ भने त एउटा निश्चित ठाउँको लागि मात्र हुने भयो हैन, अथवा निश्चित समूहले मात्र यसको फाइदा लिने भयो। तर कम्तीमा सिप हस्तान्तरण गर्न सक्यो भने रोजगार अथवा स्वरोजगार हुन सकिन्छ भन्ने उद्देश्यले चाहिँ यो सिकाउन खोजेको। एकाडेमी सुरु गरेको 2 वर्ष भयो। 2 वर्षमा 1500 जना बढी युवाहरूले सिकिसक्नु भएको छ। यो पेसामा लागिसकेपछि सुरुमा त मलाई अलिकति गाह्रो थियो, तर पछि पछि चाहिँ यो पेसाले गर्दा मैले एउटा राम्रै सुविधा सम्पन्न जीवन चाहिँ बिताउन सकेको छु हैन। 50 जनाभन्दा बढीलाई रोजगारी दिन सकेको छु। म विदेश गए किन गइनँ भन्ने पछुतो चाहिँ छैन मलाई।